हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिलेको सरकारको अब लगभग लगभग अन्तिम मिति आए जस्तो अनुभूति भइरहेको छ। पछिल्ला क्रियाकलाप प्रधानमन्त्री केपी ओलीका र पछिल्ला उहाँका वक्तव्यहरू सुन्दाखेरि र शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका क्रियाकलाप र उहाँका पछिल्ला वक्तव्यहरू सुन्दाखेरि अब यो सरकारको मिति पुगेको जस्तो अनुभूति भइरहेको छ। केपी ओलीले विचारधारा नमिल्ने नेपाली कङ्ग्रेससँग यो सरकार गठनको भोलि औचित्य पुष्टि गर्न सक्छन् सक्दैनन् त्यो हेर्ने विषय बनेको छ। विचारधारा नमिल्ने र जुन पार्टीसँग भोलि प्रतिस्पर्धा गरेर चुनाव लड्नुपर्नेछ त्यो पार्टीसँग गठबन्धन गरेर सरकार बनाउनु के का लागि? नेकपा एमालेलाई गत चुनावमा जनताले दिएको म्यान्डेट प्रतिपक्षमा बस्नु हो। 5 वर्ष प्रतिपक्षमा बसेर जनताका बीचमा बसेर र सरकारले गरेका अनैतिक क्रियाकलापको भण्डाफोर गरेर भोलि देशमा बहुमत ल्याएर आफ्नो बहुमतको सरकार बनाउनुको सट्टामा आफ्नो निजी स्वार्थ पूर्ति गर्नका लागि र आफ्नो आडम्बर र आफ्नो भ्रष्ट चरित्रलाई ढाकछोप गर्नका लागि केपी ओलीले यो अनैतिक गठबन्धन गर्नुको औचित्य भोलिका दिनमा पुष्टि गर्न सक्नुपर्छ। भोलि जनताले केपी ओलीसँग यी प्रश्न पक्कै गर्नेछन्। केपी ओली वास्तवमै आफ्नो निजी स्वार्थका लागि जसरी पनि र जस्तो अवस्थामा पनि उनी परिवर्तन हुने र छेपाराले रङ बदले जसरी रङ बदल्ने खालका प्रवृत्तिका मान्छे हुन्। उनको न बोलीमा टुङ्गो छ, न व्यवहारमा टुङ्गो छ, न कुनै पनि कुरामा टुङ्गो छैन। साथीहरू, केपी ओली सरकार कसरी ढल्दैछ यो पछि चर्चा गर्नेछु। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट गरिदिनु होला र भिडियो पुरा हेरिदिनु होला। साथीहरू, केपी ओलीको अहिले फिलहालका वक्तव्यहरू सुन्दाखेरि लाग्छ अब यो सरकार अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। यो केपी ओलीको यो अहिलेको तत्कालको यो एउटा वक्तव्य सुनिदिनु होला, त्यस पछाडि चर्चा गर्नेछु।
हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जालझेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ, हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ।
साथीहरू, केपी ओली प्रधानमन्त्री केपी ओलीज्यूको यो वक्तव्य सुन्नुभयो। भन्दै हुनुहुन्छ प्रतिक्रियावादी र विपक्षीहरूले उहाँलाई र काङ्ग्रेसका बीचमा फाटो हाल्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्रीज्यू, तपाईँहरूको 2/3 सरकार तपाईँहरू आफू विश्वासको वातावरण बनाएर चल्न सक्नुहुन्न अनि अर्काका टाउकामा दोष थोपरेर आफू पानीमाथिको ओभानो कहिलेसम्म बन्नुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईँ आफूले आफूलाई सुधारेर अघि बढ्नुको सट्टा सधैँभरि दोष अरूमाथि थोपरेर तपाईँ कुन दिशामा हिँड्दै हुनुहुन्छ? देशलाई कुन दिशामा लाँदै हुनुहुन्छ? पार्टीलाई कुन दिशामा लाँदै हुनुहुन्छ? तपाईँ प्रतिक्रियावादी शक्तिहरू भन्नुहुन्छ, को हुन् प्रतिक्रियावादीहरू? यी प्रतिक्रियावादी, पुनरुत्थानवादी, अमेरिकन साम्राज्यवादी, भारतीय विस्तारवादी, यी वामपन्थी तपाईँहरूका यी कुराहरू तुच्छ भइसके। केपी ओलीज्यू, तपाईँ विकासवादी बन्नुहोस्, परिवर्तनवादी बन्नुहोस्, देश र जनताका हितमा काम गर्ने वादी बन्नुहोस्, शिक्षावादी बन्नुहोस्, स्वास्थ्यवादी बन्नुहोस्। सधैँभरि अर्काका टाउकामा दोष मडारेर धमिलो धमिलो पानीमा माछा मार्ने यो प्रवृत्तिले तपाईँले आफूलाई पनि सिद्ध्याउँदै हुनुहुन्छ र देशलाई पनि सिद्ध्याउँदै हुनुहुन्छ र पार्टीलाई पनि सिद्ध्याउँदै हुनुहुन्छ। तपाईँहरूका यी थोत्रा ढोङ हामीहरूले 47 सालका चुनावदेखि सुन्दै आएका हौँ। के हो तपाईँको प्रतिक्रियावादी भनेको? के हो तपाईँहरूको पुनरुत्थानवादी भनेको? के हो तपाईँको अमेरिकन साम्राज्यवादी भनेको? के हो तपाईँको भारतीय विस्तारवादी भनेका? यी वामपन्थीका यी रटानहरू हामीहरूले धेरै सुनिसक्यौँ केपी बा। अब यी रटानबाट तपाईँले कुनै पनि कुराको उपलब्धि गर्न सक्नुहुन्न। तपाईँले प्रतिक्रियावादी भनेर कसलाई भन्नुभएको? तपाईँ भोलि आफ्नो स्वार्थपूर्तिका लागि प्रचण्डसँग घाँटी जोड्नुहुन्छ। रवि लामिछाने हिजो आफू सरकार बाहिर हुँदाखेरि रवि लामिछानेलाई बोकेर हिँड्नुहुन्थ्यो, आज उसलाई जेलमा कोच्नु भएको छ। हिजो माओवादीसँग मिलेर सरकार बनाउँदाखेरि काङ्ग्रेस तपाईँका लागि प्रतिक्रियावादी थियो, आज काङ्ग्रेसलाई चाट्दै हुनुहुन्छ। यो प्रवृत्ति र यो नियतिले देश कसरी चल्छ केपी बा? तपाईप्रति जनताले गरेको आशा भरोसा र विश्वासलाई यसरी तपाईँले छिया छिया पारिदिनु भयो कि तपाईँ अब इतिहासकै नालायक प्रधानमन्त्री र नालायक व्यक्तित्व बन्दै हुनुहुन्छ। तपाईँले गरेका करतुत र तपाईँको स्वार्थ अनुकूल र आफ्ना झोले र भ्रष्टाचारीहरूलाई बचाउनका लागि तपाईँले आफ्नो विचारधारा, आफ्नो नीति नियम सम्पूर्ण कुरो त्यागेर भोलि चुनाव हुँदै गर्दाखेरि यही काङ्ग्रेसलाई तपाईँ नै तथा नाम गाली गर्दै हिँड्नुहुन्छ। लाज लाग्दैन केपी बा? विचारधारा बिनाको राजनीति गर्ने तपाईँहरू आज प्रतिक्रियावादी भन्दै हुनुहुन्छ। भोलि तपाईँ र प्रचण्ड मिलेर सरकार बनाउँदै गर्दाखेरि तपाईँको लागि काङ्ग्रेस प्रतिक्रियावादी हुन्छ। अनि अलिकति केही यताउति भयो भने तपाईँका लागि भारत प्रतिक्रियावादी हुन्छ, अमेरिका प्रतिक्रियावादी हुन्छ। अलिकति लाज शरम र घिन राखेर देश र जनताका लागि सोचेर काम गर्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईंप्रति यो देशका जनताले, लाखौं करोडौं जनताले आशा र विश्वास राखेका थिए। त्यो आशा र विश्वासको धज्जी उडाएर तपाईँले ती आशा र विश्वासका जुन पुलिन्दाहरू थिए ती पुलिन्दामा आगो लगाएर तपाईँ एउटा चरित्रहीन र एउटा निरङ्कुश तन्त्र बनेर पार्टी र देशलाई चलाउने जुन मनसाय छ त्यो मनसायले तपाईँलाई समाप्त पार्नेछ। यो सरकार अब टिक्ने अवस्थामा छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र काङ्ग्रेसका धेरै नेताहरूले यो सरकारलाई अब लगभग लगभग समाप्ततिर जाने उनीहरूले विचार व्यक्त गर्न थालिसके। किनभने केपी ओली आफैमा एउटा अडानमा बस्न नसक्ने र दुई जिब्रे मान्छे, बोलीको टुङ्गो नभएका मान्छे र विचारधारा त्याग गरेर स्वार्थका लागि अगाडि बढ्ने मान्छे भएका कारणले गर्दाखेरि आज यो सरकार पनि ढल्ने अवस्थामा छ। अनि भन्दै हुनुहुन्छ 84मा हामी बहुमत ल्याउँछौँ भनेर काङ्ग्रेसलाई डर देखाउँछ। तपाईँ पनि ल्याउनुहोस् न केपी बा, बहुमत ल्याउनुहोस् तपाईँ, काङ्ग्रेसले पनि ल्याउनुहोस् बहुमत, तर विचारधारा त्यागेर स्वार्थका लागि कुनै पनि अर्को विचारधारा नमिल्नेसँग गठजोड गर्नु यो एउटा अपवित्र गठबन्धन हो। तपाईँका यस्तै निर्णयले गर्दाखेरि आज पार्टी एउटा धाराशायी हुने अवस्थामा पुगिसकेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको बजेटमा असन्तुष्ट व्यक्त गरिरहेका यी भिडियोहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती चलिरहेका छन्। संसद बन्धक बनाउनु भएको छ तपाईँहरूले। एउटा लुटेरा र एउटा मानव तस्कर रमेश लेखकलाई बचाउनका लागि तपाईँहरूले सम्पूर्ण 3 करोड नेपालीमाथि खेलेर उनीहरूको भावनालाई लत्याएर उनीहरूका इच्छा आकांक्षालाई लात मारेर संसद जस्तो पवित्र प्रजातान्त्रिक प्रणालीको पवित्र स्थलमा तपाईँहरू धावा बोल्दै हुनुहुन्छ। यदि तपाईँ स्वच्छ छविको प्रधानमन्त्री हुने हो र देश र जनताका लागि काम गर्ने हो भने यो संसद खुलाउनलाई तपाईँ किन अग्रसर हुनुहुन्न? रमेश लेखकलाई बर्खास्त तपाईँ किन गर्नुहुन्न? यी सम्पूर्ण कुराहरूले गर्दाखेरि काङ्ग्रेस र एमाले बीचमा मनमा फाटो आइसकेको छ। अब यो सरकारको आयु धेर छैन र प्रधानमन्त्री ओली अब पेन्डुलम भएर एउटा निकम्बा जस्तो भएर फेरि जनताका अगाडि आउँछन्। तर केपी ओलीज्यू स्मरण रहोस्, अब तपाईँलाई जनताले पत्याउने ठाउँ छैन। तपाईँले सम्पूर्ण कुरो सिद्ध्याइसक्नुभयो। तपाईँका यी कर्तुतहरूले गर्दाखेरि पार्टी सक्नुभयो तपाईँले। अब विद्या भण्डारी तपाईँलाई काउन्टर दिन आउँदैछिन्। नेपालको राजनीति भनेको नैतिकताको आधारमा कुनै पनि राजनीतिज्ञ नैतिकताको आधारमा र नैतिकताको धरातलमा टेकेर किन अगाडि बढ्न सक्दैनन्? विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति, दुईचोटि राष्ट्रपति भइसकेको व्यक्तित्व आज फेरि राजनीतिमा फर्किनु यो कतिसम्म लज्जास्पद विषय हो। विद्यादेवी भण्डारीसँग मदन भण्डारीको पत्नी हुनु सिवाय उनीसँग भएको कुरा के छ? तपाईहरुले के देख्नुहुन्छ?
यो भन्दै गर्दाखेरि केपी ओली महान हुन्, केपी ओलीको विरुद्धमा कोही खडा हुनुपर्छ भन्ने कुरो होइन, तर राष्ट्रपति दुई कार्यकाल देशको सर्वोच्च पदमा बसेको एउटा व्यक्तित्व आज फेरि राजनीतिमा आउनु यो देशको दुर्भाग्य हो। केपी ओलीका विरुद्धमा एउटा कुनै पनि स्वच्छ छविको युवा व्यक्तित्व आउनुपर्छ र पार्टीलाई स्वच्छ तरिकाले परिचालन गरेर अगाडि बढाउनुपर्छ, नत्र यो देशमा नेकपा एमाले भन्ने कुरो इतिहासमा मात्रै सीमित रहन्छ र नेकपा एमालेको अस्तित्व समाप्त हुने अवस्थामा पुग्छ। साथीहरू, तपाईहरू कमेन्ट गरिदिनु होला, यो सरकार कहिलेसम्म टिक्छ र यो सरकारको आयु के छ, कमेन्ट गरेर भनिदिनु होला, सल्लाह सुझाव दिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।